राजधानीको कुनै 5 स्टार 5 तारे होटेलहरूमा छैनौँ हामी यति बेला। यस्तो ठाउँमा छौँ जहाँ होटेलको अवस्था र होटेल मालिकको अवस्था आफैमा लामो कथा छ। उमेरले 70 पार गर्यो, कपाल फुलेर हिउँ जस्तै भएको छ। तैपनि कामको खटनपटन हेर्ने हो भने 25 वर्षे युवा झैँ देखिन्छन् काभ्रे पनौती एक राइलेका मानबहादुर तामाङ। मानबहादुर तामाङ अर्थात् जुङ्गे दाईले महाबौद्ध स्थित भित्री गल्लीमा होटेल व्यवसाय गर्न थालेको 3 दशक भयो। 2041 सालमा धादिङ कालिकाथानबाट धनकुमारी तामाङसँग बिहे गरी बसेका यी वृद्ध हामी होटेलमा पुग्दा निकै व्यस्त देखिन्थे। होटेलमा आउने ग्राहकहरू पनि उनीहरूको सेवाबाट सन्तुष्ट थिए।
खाना पनि मिठो छ अनि राम्रो पनि छ, अन्तभन्दा सस्तो छ, यहाँ राम्रो छ।
होटलभन्दा चाहिँ यहाँ धेरै सस्तो पाइन्छ खानाहरू, अलिक राम्रो पाइन्छ होइन। त्यही भएर अलिकति हामी अब काम गर्ने मजदुरीहरूलाई चाहिँ अलिकति यहाँ अलिकति सहुलियत हुन्छ, थोरै पैसाको बचत हुन्छ भनेर चाहिँ यहाँ अलिकति खाना चाहिँ कन्टिन्यू आइरहेको छ।
बुढेसकालमा वृद्ध भत्ता खाने बेलामा होइन, यति बेला चाहिँ उहाँहरूले चाहिँ एकदम सुलभ मूल्यमा चाहिँ म्याक्सिमम् ग्राहकहरूलाई उपभोक्ताहरूलाई चाहिँ सुलभ मूल्यमा राम्रो खाना खुवाउनु भएको छ होइन। त्यसको लागि चाहिँ हामी खुसी छौँ।
रोचक कुरा त के छ भने महँगीले आकाश छोएको बेला यो जोडीले 50 रुपैयाँमा पेटभरि सादा खाना खुवाउने गरेका छन्। 90 रुपैयाँमा मासुभात खान पाइन्छ।
हामीलाई दाल तरकारी खान पुग्नु पाए पुग्छ, कमाउनु परेको छैन त्यो।
पहिला जति दुःख गरे गरियो, अहिले पनि दुःखै भइरहेछ।
नाति नातिना खेलाउने उमेरमा कडा परिश्रम गर्नु यो जोडीको बाध्यता मात्र होइन, रहर पनि हो। उनीहरू आफ्ना हुर्किसकेका सन्तानहरूसँग सन्तुष्ट छैनन्। उनीहरू सन्तानको नाम नै सुन्न चाहँदैनन्।
बच्चा बच्ची त अब छ भनौँ कि नभनौँ, दुःख लाग्दछ। छ चाहिँ नभनौँ, छैन चाहिँ नभनौँ, छन त छ, तर दुःख लाग्दछ, उनीहरूको कुरै नगरौँ। हामी पनि उनीहरूको लागि मरेको जस्तै भयो, हाम्रो लागि पनि उनीहरू मरेको जस्तै भयो।
मुलुकमा रोजगारी पाइएन भन्दै दैनिक विदेशिने युवा युवतीहरूका लागि यो जोडी उदाहरण बनेको छ। मेहनत गर्ने हो भने आफ्नै मुलुकमा धेरै काम गरेर मनग्गे आम्दानी गर्न सकिने उनीहरू बताउँछन्। 70 वर्षको वयोवृद्धले गरेको यो काम आफैमा प्रशंसनीय छ नै। दिनौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने युवाहरूका लागि र बेरोजगार युवाहरूको लागि यो आफैमा प्रेरणादायक छ। क्यामेरामा जीवन सुवेदीका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।